ए ल ठिक छ, भयो, ठिक छ, ठिक छ, ठिक छ। राष्ट्रिय जनमुक्ति पार्टीको नेवाः ताम्सालिङ राज्य परिषद प्रदेश कमिटीले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि पार्टीका सङ्गठन विभाग प्रमुख उपमहासचिव राम परियारज्यू, पार्टीका सचिव बुद्धिजीवी परिषद बुद्धिजीवी विभागका संयोजक राईजी, आज सम्मानित हुनुभएकी हामीले गौरव पात्र रिता परियारज्यू, पार्टीका सङ्घीय परिषद सदस्य मित्रहरू, नवप्रवेशी पार्टीका साथीहरू, विद्यार्थी मोर्चाका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, जनमुक्ति अभिवादन नमस्कार टक्राउन चाहन्छु। अब म यहाँहरूलाई छोटो कुराकानीमा धेरै लामो नलम्ब्याइकन आफ्ना विचारहरू र अलिकति प्रशिक्षणमूलक पनि, प्रशिक्षण नै भनेर यसलाई क्लासकै रूपमा नलिए पनि कम्तीमा जनमुक्ति भइसकेपछि चाहिँ कति जान्नुपर्ने हो, प्रिन्सिपल्ली एउटा होइन सिम्पली थोरैमा भए पनि जनमुक्ति भइसकेपछि म आज जनमुक्तिमा प्रवेश गरेर आएँ भनेपछि केही न केही त जान्नै पर्यो भन्ने खालको कुराहरूमा मात्रै म यहाँहरूमा प्रवेश गर्न चाहन्छु। सर्वप्रथम चाहिँ आज प्रवेश गर्नुभएका, पार्टीमा प्रवेश गर्नुभएका मित्रहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु र पार्टीमा स्वागत पनि गर्न चाहन्छु। र यो स्वागत चाहिँ मेरो तर्फबाट मात्रै होइन, पार्टी कमिटीको तर्फबाट मात्रै होइन, यो जो तपाईँहरू आज प्रवेश गर्नुभएको छ तपाईँहरूको एउटा मुक्तिको अभियानका निम्ति एउटा खुड्किलो भएको हुनाले तपाईँहरूकै तर्फबाट पनि बधाईको सन्देश र शुभकामनाको सन्देश देशभरि जानुपर्छ भन्ने कुराको आग्रह म यहाँ गर्न चाहन्छु। उद्घोषक मित्रले भने जस्तै
मैले लेख्नु।
राष्ट्रिय जनमुक्ति पार्टी आजभन्दा 28 वर्ष अगाडिदेखि 2048 सालदेखि यो धरतीमा नेपाल भन्ने मुलुकमा क्रियाशील छ। र राष्ट्रिय जनमुक्ति पार्टी किन खोलियो, राष्ट्रिय जनमुक्ति पार्टीको आवश्यकता किन पर्यो? नेपाल कम्युनिस्ट पार्टीहरू, नेपाली काङ्ग्रेस, राप्रपा, मधेसवादी दलहरू हुँदाहुँदै अन्य क्षेत्रीय जातीय पार्टीहरू पनि हुँदाहुँदै ठुला उद्देश्य बोकेका, कथित महान उद्देश्य बोकेका क्रान्तिकारी पार्टीहरू पनि हुँदाहुँदै राष्ट्रिय जनमुक्ति पार्टीको औचित्य किन छ, किन आवश्यकता पर्यो भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। होइन भनेदेखि हामीले किन राजनीति गर्नु पर्यो र? हामीले एउटा कुरा इतिहासदेखि भन्दै आयौँ, 2048 सालदेखि र त्योभन्दा अगाडिदेखि नै भन्दै आयौँ, नेपालमा समस्या चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ जातीय समस्या हो भनेर भन्दै आयौँ। त्यो किन भनेको भन्दाखेरि हाम्रा अग्रज नेताजीहरूले पनि त्यो कुरालाई चाहिँ इङ्गित गर्नुभयो। जातीय समस्या छ है नेपालमा, वर्गको मात्रै समस्या होइन, क्षेत्रको मात्रै समस्या होइन र लिङ्गको मात्रै समस्या होइन भन्ने कुरालाई यो पार्टीले सुरुवातदेखि नै भन्दै आयो। समस्या वर्ग पनि हो, समस्या लिङ्गको पनि हो, समस्या क्षेत्रको पनि हो र ती सबै समस्याहरूभन्दा पनि महत्त्वपूर्ण समस्या जसले हामीलाई आजसम्म एउटा मान्छे, मानव र सभ्य नेपाली, समृद्ध नेपालको दिशातर्फ जान दिएन, त्यो चाहिँ जातीय एउटा समस्या हो, महत्त्वपूर्ण समस्या हो भन्ने कुरालाई चाहिँ यो पार्टीले मुखरित गर्दै आयो। र अन्यमा फरक, अन्य पार्टीहरूभन्दा हामीमा फरक के छ त भन्दाखेरि अन्यले पनि यहाँ जातिहरू छन् भन्ने कुरा चाहिँ बुझे।
जस्तो 1990 सालको मुलुकी ऐनमा जङ्गी कानुनमा पनि ती कुराहरू लेखियो, जातमा विविधता छ नेपालमा भन्ने कुरा लेखियो। र भनियो के भने त्यो जात भनेको जो जन्मदेखि हुन्छ, जो जन्मिँदै एउटा जात बोकेर आउँछ, त्यो चाहिँ एउटा क्याटेगोरी हुन्छ। त्यो सानो जात हो कि ठुलो जात हो कि मझौला।